वन्दोऽहं बन्धुरं सिन्धुराननम्। अपूर्वः कोऽपि कोशोऽयं विद्यते तव भारती। व्ययतो वृद्धिमायाति क्षयमायाति सञ्चया। आजको यो कवि शिरोमणि लेखनाथ पौडेलको 141औं जन्मदिवसको अवसरमा आयोजित राष्ट्रव्यापी खुल्ला कविता प्रतियोगिताका यस सभाका सभापति, सम्पूर्ण समादरणीय अतिथिगण, विद्वान, विदुषी र साहित्य अनुरागी जो उपस्थित हुनुहुन्छ, यहाँहरूलाई मैले हार्दिक अभिवादन गरेँ। अब हाम्रो प्राच्य परम्परामा के मत छ भनेर भन्दाखेरि, जसरी मानिस वा कुनै प्राणी जसरी ऊ पाको हुँदै जान्छ, जसरी ऊ वृद्ध प्रगल्भ हुँदै जान्छ, त्यति त्यति नै ऊ श्रोतापन्न हुँदै जान्छ, ऊ आफ्नो स्रोततर्फ उन्मुख हुँदै जान्छ भन्ने मान्यता छ। अब मैले यहाँ आज जो जति यहाँ मेरो अगाडि हुनुहुन्छ, मेरा गुरुवर हुनुहुन्छ, मेरो पिता स्वयं हुनुहुन्छ, मेरा मान्यवर हुनुहुन्छ, यहाँहरूको अगाडि यसरी आफ्नो विचार राख्न पाउँदाखेरि म जति गौरवान्वित भइरहेकी छु त्यति नै मलाई धक पनि लागिरहेको छ। त्यस कारणले मैले बोलेका बेलामा केही त्रुटिहरू हुन गएमा त्यसको लागि अग्रिम रूपमा म यहाँहरूसँग क्षमा पनि माग्छु। अब मैले अघि भने व्यक्ति बिस्तारै श्रोतापन्न हुँदै जान्छ भन्ने हाम्रो मान्यता छ। त्यही हिसाबमा मैले यो मञ्चमा बोल्ने धृष्टता किन गरेँ भन्दाखेरि केही वर्ष अगाडि म अङ्ग्रेजी साहित्यको अनुशीलन गरिरहेकी विद्यार्थी हुँ। तर केही वर्ष अगाडि बिस्तारै मलाई यो श्रोतापन्न भने जस्तै हाम्रो स्रोत के रहेछ, मेरो पहिचान के हो, मेरो व्यक्तित्व के हो, मेरो आधार स्तम्भ के हो भन्ने कुराहरूको प्रश्न मेरा मनमा उठ्न थाले पछाडि मैले नेपाली साहित्यको सुरुमा र तदनन्तर क्रमणीय हिसाबले संस्कृत साहित्यतर्फ म अभिप्रेरित भएँ। अहिले म यहीँ पिण्डेश्वर विद्यापीठमा विद्यार्थी पनि छु। मैले आफ्नो यति क्षमताको आधारमा आज आफ्ना मन्तव्य आफूले थाहा पाएका कुराहरू यहाँहरू बिच राख्ने कोसिस गर्नेछु। अब कवि शिरोमणिको योगदानलाई बुझ्नको लागि नेपाली भाषाको संक्षिप्त इतिहास कमसेकम हामीले जान्न जरुरी छ। यो जुन नेपाल भन्ने भौगोलिक एकाइ छ, यो जुन भूगोल छ, यसको इतिहास चाहिँ प्राचीन छ, यसले प्राचीनतम इतिहास बोकेको छ। तथापि हामीले जसलाई नेपाली भाषा भनेर भन्छौँ, यो चाहिँ अधुना भाषा अर्थात् यो नयाँ भाषा हो। र कवि शिरोमणि सक्रिय रहेको बेलामा यो भाषालाई गोर्खा भाषा पनि भनिन्थ्यो। र यो गोर्खा भाषाबाट यो कसरी नेपाली भाषा भयो भनेर यो जुन संस्थागत गराउने श्रेय जुन छ, यो चाहिँ बालकृष्ण समलाई जान्छ। जसरी हामीले त्रिमूर्ति सम्झिँदाखेरि एउटा इष्टदेवतालाई सम्झे पछाडि बाँकी दुईटालाई सम्झिनै पर्छ, त्यसै गरी हामीले कवि शिरोमणि लेखनाथ पौडेललाई सम्झिराख्दाखेरि दुईटा नाम मैले छुटाउनै सक्दिनँ, महाकवि लक्ष्मीप्रसाद देवकोटा र अर्को नाम हो बालकृष्ण सम। बालकृष्ण सम आजको चर्चाको लागि सान्दर्भिक व्यक्तित्व किन हुनुहुन्छ भन्दाखेरि नेपाली भाषालाई नेपाली भाषाको रूपमा संस्थागत गराउने श्रेय उहाँलाई जान्छ। उहाँ सन् 1914मा, मैले यो अङ्ग्रेजी मिति मलाई याद छ, सन् 1914मा उहाँ दरबार स्कुलमा विद्यार्थी हुनुहुन्थ्यो। त्यतिखेर दरबार स्कुलमा पढाइन्थ्यो, तथापि जुन इतिहास पढाइन्थ्यो, भूगोल पढाइन्थ्यो, त्यो चाहिँ भारतको र बेलायतको पढाइन्थ्यो, नेपालको पढाइँदैन थियो। र त्यहाँ 10 कक्षाको उहाँले जुन जाँच दिनुपर्थ्यो, त्यो जाँच दिनको लागि चाहिँ उहाँ कलकत्ता जानुभयो सन् 1914मा। त्यो कलकत्ता गएको बेलामा भएको चाहिँ के भन्दाखेरि कलकत्तामा भारतको राष्ट्रिय कङ्ग्रेसको त्यहाँ एउटा ठुलो आन्दोलन चलिरहेको थियो। त्यो आन्दोलनको कारणले उहाँहरूको जाँच पनि स्थगित भयो। स्थगित भइसके पछाडि उहाँ त एउटा अभिजात्य परिवारमा जन्मिनु भएको थियो, हुर्किनु भएको थियो। त्यहाँ सानैदेखि कला साहित्यको आराधना गरिन्थ्यो, उहाँले आफ्नो जीवनीमा पनि लेख्नु भएको छ।
त्यस कारणले गर्दाखेरि अब यो समयको सदुपयोग म कसरी गरौँ भनेर उहाँले चाहिँ कलकत्तामा एल्फ्रेड थिएटर भनेर त्यहाँ त्यतिखेर एउटा थिएटर थियो, त्यहाँ केही नाटकहरू मञ्चन गरिराखिएका थिए। त्यो नाटक हेर्न उहाँ जानुभयो। नल दमयन्तीको कथा चलिरहेको थियो, अन्य महाभारतका कथाहरू चलिरहेका थिए। तर उहाँलाई सबैभन्दा घत लाग्यो दुईटा नाटकले, एउटा मर्चेन्ट अफ भेनिस, यो दुइटै सेक्सपियरको नाटकहरू हुन्, र अर्को थियो अथेलो। अब यो नाटक हेर्न जाने क्रममा बालकृष्ण समलाई भएछ के भन्दाखेरि त्यहाँका केही मान्छेहरूले दुर्व्यवहार गरेछन्। कसरी भन्दाखेरि तिमी भारतीय हौ भनेर भारतीयको लाइनमा लगाएछन्। भारतीय त म होइन, म नेपाली हुँ भनेर उहाँले भन्दाखेरि के को नेपाली, नेपाली त न भाषा छ न केही पहिचान छ, के को नेपाली, सबै नेपाली भने भारतीय नै हुन् भनेर झालेमाले एउटै लाइनमा हालिदिएछन्। त्यो बेला उहाँलाई चोट पर्यो। भाषा नभइकन त आफ्नो पहिचान पनि हुँदैन रहेछ, भूगोल मात्रै नेपाली भएर हुँदो रहेछ, नेपाली हुनको लागि केही चिन्ह, केही भाषागत धरा चाहिने रहेछ। त्यस पछाडि उहाँ नेपाल फर्किनुभयो। उहाँले अनेक समयसम्म साहित्यको साधना गरे पछाडि सन् 1932मा जुद्ध शमशेरले प्रधानमन्त्री हुँदाखेरि उहाँले जो विद्वत वर्ग थिए उहाँहरूलाई के भन्नुभयो भन्दाखेरि अब यो देशको विकास हेतु हामीले के के गर्नुपर्छ तपाईँहरूले मलाई सुझाव दिनुहोस् भन्दाखेरि बालकृष्ण समले 1932मा, सन् 1932मा एउटा बिन्ती पत्र चढाउनु भयो। त्यहाँ उहाँले के भन्नुभयो भन्दाखेरि अब यो नेपाली भाषालाई, यो गोर्खा भाषालाई नेपाली भाषा बनियोस् र यो भाषालाई अध्ययन अध्यापनको र कार्यालयमा जुन कर्मचारीहरूले प्रयोग गर्ने जुन भाषा छ यसलाई आधिकारिक भाषा बनाइयोस् र त्यसका साथै राष्ट्रिय चिन्ह, आज हामीले गाई भन्दा हो, लालीगुराँस भन्दा हो, यी जुन राष्ट्रिय चिन्हहरू छन् उहाँले बिस्तारै एउटा राष्ट्र निर्माणको लागि चाहिने यी यी चिजहरू रहेछन्, त्यो मध्येमा सबैभन्दा अगाडि भाषा रहेछ, यो भाषा संस्थागत गरियोस् भनेर बिन्ती पत्र चढाउनु भयो। त्यो बिन्ती पत्र चढाए पछाडि अब मैले यो प्रसङ्ग किन ल्याउन खोजेँ भन्दाखेरि लेखनाथ पौडेललाई हामी कवि शिरोमणि किन भन्छौँ र उहाँ बितेको 141औँ वर्ष भइसक्यो, अद्यापि हामी उहाँलाई किन स्मरण गर्छौँ भन्दाखेरि भाषा भनेको सङ्केत मात्र होइन, यो भनेको लिपि मात्रै होइन, यो त कस्तो भन्दाखेरि हाम्रो सामाजिक पहिचानको गुह्य सूत्र हो। यो इतिहासलाई बाँध्ने ग्रन्थि हो, एउटा गाँठो हो। जबसम्म भाषा रहँदैन हाम्रो इतिहास बाँधिँदैन। जसरी त्यो लड्डु, तिलको लड्डु बाँड्नको लागि, बाँध्नको लागि हामीलाई के अरे त्यो सक्खर चाहिन्छ, त्यसै गरी भाषा भनेको सक्खर हो। भाषाको पागमा इतिहास गुथिन्छ। अब लेखनाथ पौडेलले किन उहाँलाई नेपाली भाषामा कविता लेख्ने उहाँलाई किन यो रन्को चढेछ भन्दाखेरि यो मैले मेरो हातमा एउटा पुस्तक लिएको छु। धरानवासीका हिसाबले मेरो लागि यो ठुलो गौरवको कुरा हो। यो पुस्तकको सम्पादन पनि अघि हामीले कुरा गऱ्यौँ, जसको नाममा स्थापना गरिएको थियो, टिका प्रसाद वस्तीज्यू, उहाँको छोरा सनत कुमार वस्तीले यो सम्पादन गर्नुभएको पुस्तक छ।
प्रसाद
यो पुस्तकमा उल्लेख गरिएको छ, लेखनाथ पौडेल सानै हुँदाखेरि उहाँलाई कविता लेख्न मन लाग्थ्यो, मन पर्थ्यो। अनि उहाँ काशी जानुभयो। काशी गएर फर्किए पछाडि भोटाहिटीमा एउटा पुस्तक पसल थियो, पुस्तक पसलको नाम रहेछ टिडिएच पुस्तक पसल। अनि त्यहाँ मान्छेहरू जम्मा भएर के भयो कुरा गरिरहेको थिए भन्दाखेरि अब जुन यो कविता लेखिन्छ फारसीमा लेखिएको जस्तो, संस्कृतमा लेखिएको जस्तो त्यस्तो मिठो भाषा नेपाली कहाँ छ? नेपाली त झर्रो खस भाषा थियो होइन, भर्खर नयाँ बनेको भाषा थियो। बालकृष्ण समले भर्खर आयोजना गरिराख्नु भएको थियो यसको संस्थागत गर्ने प्रक्रिया। यस्तो कनिष्ठ भाषामा, यस्तो झर्रो संस्कृत नभएको प्राकृत भाषामा कसरी बन्ला र मिठो कविता भनेर मान्छेहरूले छलफल गरिरहेको थिए। त्यो सुने पछाडि लेखनाथ पौडेललाई त्यसले चोट पनि परेछ र उहाँलाई इख पनि लागेछ, किन नहुनु, नेपाली भाषामा पनि एकदमै मिठा कविता लेख्न सकिन्छन् भनेर उहाँले भन्नुभयो। फुचे फुचे केटा होइन, उहाँले त पढाइ पनि पास गरिसक्नु भएको थिएन क्या र विद्यालय पनि उहाँले त्यसै छोडेर आउनु भएको थियो। त्यतिखेर कसैले उहाँको कुरा सुन्दा पनि सुनेनन्, उहाँको कुरा गन्दा पनि गनेनन्। त्यो नगने पछाडि त्यही इखले कवि शिरोमणि लेखनाथ पौडेलले गएर काव्य रचना गर्नुभयो वर्षा विचार सबैभन्दा पहिला। र त्यो वर्षा विचार सृजना गर्दा उहाँले के भन्नुभयो भन्दाखेरि अब यो नेपाली भाषा जुन छ यो काँचो माटो जस्तो भाषा छ, यसमा लालित्य, यसमा सौन्दर्य, यसमा मिठास, यसमा लालित्य ल्याउनको लागि अब म साधना गर्छु भन्नुभयो। र भन्नु मात्रै भएन, उहाँले साँच्चै नै त्यो स्थापना गर्नुभयो। त्यो धाराको बारेमा उहाँको नव्य काव्य तरुण तपसीमा बालकृष्ण समले पनि प्रकाशकीय लेख्नु भएको छ, प्रकाशकीय होइन प्राक कथन लेख्नु भएको छ। त्यसमा साह्रै मिठोसँग वर्णन गर्नुभएको छ उहाँ किन नेपाली साहित्यको दिग्गज, यी दिगलाई जुन धारण गर्ने गज हात्तीहरू हुन्छन् जसले यो धरालाई धारण गरेका छन्, त्यस्तै दिग्गज हुनुहुन्छ लेखनाथ पौडेल। उहाँहरू जस्ता दिग्गजले नेपाली भाषा र साहित्यको धरालाई धारण गरेका छन्। अब म आजको यो बसाइमा यहाँहरूलाई उहाँले जुन इख लिएर कविता लेख्नुभयो, नेपाली भाषा जुन त्यतिखेर झर्रो थियो त्यसलाई मिठो बनाउन इख लिएर उहाँले लेख्नुभएको जुन कविता छ वर्षा विचार, म त्यसका केही पङ्क्तिहरू यहाँहरूलाई वाचन गरेर सुनाउनेछु। यो अनुष्टुप छन्दमा छ र उहाँको कस्तो बानी थियो भन्दाखेरि उहाँ कुनै पनि काव्यलाई धेरै परिमार्जन गर्नुहुन्थ्यो। उहाँ जस्तो सिद्ध हस्त लेखकले पनि उहाँको त्यस्तो सौष्ठव थियो उहाँको काव्य, तथापि उहाँले वार्षिक रूपमा परिमार्जन गर्नुहुन्थ्यो आफ्नो काव्यलाई। धेरै परिमार्जन भइसकेपछिको यो जुन संस्करणमा आज यहाँ वाचन गर्न गइरहेको छु र यो के पनि हो भन्दाखेरि हामीहरू सबैजना लेखकलाई सिकारु, हामी स्थापित सबै लेखकलाई के हो भन्दाखेरि साधना गरेर त्यसको अन्त्य छैन। शिरोमणि लेखनाथ पौडेल जस्तो कविले वार्षिक रूपमा सधैँ आफ्नो साहित्यको परिमार्जन गरिरहनुहुन्थ्यो भने पुगेर पुग्न सकिने छैन यो जुन लक्ष्य, यो मिठो छ, हिँडेर कहिल्यै त्यो टुङ्गो आइपुग्दैन। अब म कविता वाचन गर्छु। अथह वर्षा विचार। अनुष्टुप छन्दमा छ यो। ग्रीष्मको गरमी भित्र घुमी खाएर चक्कर, कविको लेखनी दौड्यो वर्षा वर्णन खातिर। प्रजाको हर्षका साथ जलवर्षा गरिकन आइपुगी प्रिया वर्षा वर्षतुल्य बनिदिन। समुद्र चिर्दै उत्रेका मत्त दिग्गजको छटा। कल्पना गर्नुहोस् त्यो, समुद्र चिर्दै उत्रेका मत्त दिग्गजको छटा झल्काई गर्जदै निस्क्यो चौतर्फी घनको घटा। सुन्दा दिगन्तमा दूर मेघको धीर गर्जना, मानो मयूर उफ्रन्छ लोकको दङ्ग भइकन। शिवले विष झैँ सारा चर्को गर्मी पिकन थाल्यो कि बिजुली जिब्रो काढी मेघ मडारिन। घरि मिलिक्क मिल्कन्छ घरि गडगडाउँछ, घरि त्यो नगरातुल्य जोडले घुहुनाउँछ। अथवा जलको भारी गरुङ्गो भई गली गली चल्छ त्यो बिजुली रूप लट्ठी टेकी अलि अलि। बिजुली नामको यद्वा छहरो अति निर्मल, स्वरध्वनिको खसेको हो छिचोली मेघ जङ्गल। हवस् त, यो काव्य तपाईँहरू पनि पढ्नुहोला। यति भन्दै म यहाँहरूसँग बिदा भएँ। धन्यवाद।